साथीले दिइसक्नुभयो। मैले 2077 सालको महाभूकम्प 2072 साल र मेरो लास योभन्दा बाहिरको हो, मेरो कविताको भन्दा बाहिरको, मैले भर्खर भर्खर लेखेको। ऊ किन आज घरभित्रबाट निकालिँदैछ? उसले जोती आएको वन र पाखा अब कसले जोत्छ? बाँच्दा उसलाई सबैले सिरानी हाली अँगालोमा पार्थे, मर्न लाग्दा किन उसलाई पिँधेर अँगालीमा सार्थे? भिर पाखा लेक बेसी कुद्थ्यो ऊ केही नभनी, किन आज उसको शरीर पोली बनाई खरानी? के रहेछ मनुष्य चोला, लोभ र पाप सताउँछ, को पापी को धर्मात्मा आई भावी आई बताउँछ। हिजोसम्म उसका घरमा थियो मानिसहरूको भिड, तर आज कोही छैन, निहुरिएको छ सबैको शिर। ऊ गयो कहाँ गयो न कसैलाई थाहा छ, उसले कमाएको के लग्यो, घरभित्र छोडी सबै गएको छ। नाङ्गै जन्मी नाङ्गै जानुपर्ने के रहेछ मनुष्य चोला, लास भयो प्राण गयो भन्छन् स्वभाव नचला। हिजो उसले नराम्रो नभनी काम गरे तापनि, हिजो उसले राम्रो नराम्रो भनी काम गरे तापनि, त्यस्तै गरी जान्छन् सबै कालले नभन्ने गरिब धनी। धन्यवाद। मैले अर्को छ, घाँटी हेरी हाड निलाउँ भन्ने छ। हिजो बारीको पाटामा भत्ते खानेहरू आज पार्टी प्यालेसमा रमेका छन्। हिजो सनाई र ट्याम्को बजाउनेहरू आज बैन्ड बाजा ठोकी हिँड्छन्। कस्तो समय हो, कस्तो विडम्बना आयो, रातभरि सिलोक भन्ने दिन हरायो। घर खेत थिचो राखेर भए पनि सबको अगाडि देखाउने रमझम, ऊ आजसम्म त निन्द्रामै थियो, भोलि के पो हुने हो। भन्छ कसलाई सुनाउने यो वेदना, किन आज उसलाई छटपटी भयो। पाखा पखेरा बन्दकीमा गए, अरूलाई पास गर्नुपर्ने भयो। छातीभित्र वेदनाको पोकोली, किन आज मर्नु र बाँच्नु भयो। कसलाई कति दिनु म नहोसै भयो मलाई, आनन्दले बाँचेको थियो हिँड्छ आज मुटु जलाई। बाजेकोले त भनेका थिए घाँटी हेरी हाड निलम हुन पुग्यो, जाए जेठा साउले गर्यो आज लिलाम। धन्यवाद। बन्द छ मानव खरानी। दन्दन्ती बलेको आगोभित्र उसलाई नजलाऊ खरानी हुन्छ। सारा मानव किन मुख दर्शक बने, उसलाई रोक्ने आँट कहाँ कसको हुन्छ। ऊ छटपटार छ, चल्न नसक्ने भयो, शरीर आज जली खरानी भयो। हिजोसम्म उसमा सासकोले रम्मै थियो, डाँडा पहाड देउरालीमा घुम्दै थियो। कैयौँसँग पौठा जोडी खेली धरतीमा अट्याउँदै, क्यामेराले खिचेको तस्बिरभित्र हराउँदै, आँट र साहस बोकी सगरमाथाको झन्डा बोक गाड्दै, असत्यलाई हटाउँदै सदा सत्यता बाँड्दै। आज किन ऊ चिहानमा बन्दैछ खरानी, सोध्दैन किन यहाँ दुई दिनको छ प्राणी। खरानी भएपछि दिन्छ र सबले श्रद्धाञ्जली, सोच राख्नुपर्छ हुन्छु भनी म पनि भोलि खरानी। धन्यवाद। अब मेरो पाँचौँ कविता छ, आमाको वेदना। म आमा हुँ, तिमीलाई 9 महिनासम्म कोखमा पाल्ने, खान नहुने चिज नखाई कतिसम्म मैले तिमीलाई सम्हालेँ। जन्म दिएर पनि हुर्काई बढाई कतिसम्म पाले, तेल घिउ शरीरमा दली कतिसम्म तिमीलाई स्याहारे। ताथै ताथै गरिकन मैले छाती खोलिकन बुबु पिलाएँ, ताती ताती भनिकन मैले हात समाई हात समाइकन हिँड्न सिकाएँ। जन्मदिनमा तिमीलाई कापी कलम हातमा दिएँ, माया गर्ने बाबु थिएँ म प्यारी आमा झैँ जन्माए भई जन्माए। भोक लाग्दा तिमीलाई भातमा घिउ हालिदिन्थे, छोरा रिसाउला भनिकन मैले पसलबाट पापा किन्थेँ। कपी कलम झोला समाई स्कुल जानलाई सघाउँथे, तिमीले जे खाए पनि आनन्दले म रमाउँथे। मैले त दिएँ तिमीलाई माया, के दियौ तिमीले मलाई, अरू मैले के मागेर म दुध केवल दुधको भारा तिमीलाई, केवल सम्झ तिमीले अब मेरो भन्नु तिम्रै छ भर, छोडी अब जाँदैछु म सम्हालेर बस घर। धन्यवाद। मेरो
धेरै धेरै धन्यवाद। आजको यो पहिलो राउन्ड सेसनको पहिलो 5 कविता सुनाएर जानुभयो। धेरै धेरै धन्यवाद। पटाउन नसक्ने छ त्यो ढलेको रुखमा आज कसले आई शीतल खोज्दछ। कविवर पुष्पराज केसीको एक पङ्क्ति कविता मैले वाचन गरेँ। अब उहाँका 5वटा कविताहरू हामी सुन्नेछौँ। सम्पूर्णले सुनेर साथ दिनुहोला।
नमस्कार।
हरूलाई रुखमुनि छहारी सेलायो, तिमीभन्दा चाँडो त रुखहरूले चाल पाए, सँगै रहेका धरतीको माटो पनि रमाए, पुर्खाहरू बासे दो बयोहरू हाँसे, लौ फेरि उज्यालो दिन आयो, लौ फेरि उज्यालो दिन आयो। कविवर हुनुहुन्छ राजाराम राउत। उहाँलाई हामी स्टेजमा निमन्त्रणा गर्छौँ र उहाँलाई फुलमाला टोपी लगाएर स्वागत गरिदिनु हुन रुबिना राणा मगर र बालकृष्ण दाईलाई ताली बजाएर उहाँलाई सम्मान गरौँ। बसिदिनु सम्पूर्ण।
चिन्ह परिचय भएको छैन। अब आउने कार्यक्रमहरूमा हामीले हाम्रो क्षेत्रबाट अन्य क्षेत्रहरूको स्रष्टाहरूलाई पनि डाकेर अर्थात् कविता वाचन, अन्य वाचन कार्यक्रमहरू वृहत कार्यक्रम अगाडि बढाउँदै लैजानुपर्छ भन्ने ले पनि दुईटै महालक्ष्मी र यो लालित्य सिर्जना समाजलाई पनि यो झस्को हानेको हो। यसमा कुनै पनि फरक छैन, यसमा विमति पनि छैन, यसमा हाम्रो विरोध पनि होइन। त्यसो भन्दै हामीले लाकुरी भन्ज्याङदेखिको यो यहाँ यो माने दोभान लाकुरी माने दोभानदेखिको यो कर्मनासा पूर्वसम्म हामीले वृहत कार्यक्रम गर्दै लगेर लुकेको प्रतिभालाई पनि हिजो जसले लेख्नुभएको छ उहाँले प्रकाशित गर्नुभएको छैन, प्रकाशित गर्नुहुन्छ भने पनि हामी उहाँहरूलाई सहयोग गर्ने हाम्रो सोचाइ छ। उहाँहरूले पनि लेखेकोलाई हामीले अगाडि बढाउँ भन्ने हाम्रो हेतुले यो पहिलो श्रृङ्खला कार्यक्रम गरेको छौँ। धन्यवाद।
हस्, धेरै धेरै। हामी अर्को कवि हुनुहुन्छ, उहाँको केही कविताको पङ्क्ति बसाल्छु, म एकछिन वाचन गरेर उहाँलाई स्टेजमा बोलाउँछु। 3 घन्टा भन्ने कविता छ उहाँको। मैले वाचन नीलकण्ठा सक्नुहुन्थ्यो कविलाई 3 घन्टैमा, कहिले आओस् ढोकैमा कुरेर बस त्यतिन्जेललाई, 3 घन्टामा 3वटा उद्दी पठायो ढिला भो हेर, ढिला भो हेर मलाई नै लिएर तिम्रो यमराजको कानसम्म त भरौँला, मर्नै पर्छ भने नेपालमै मरौँला, म के गरौँ। कविवर हुनुहुन्छ राजाराम राउत, उहाँलाई मैले दोस्रो सेसनको लागि स्टेजमा बोलाएँ। अब हामी उहाँका 5वटा बुलन्द कविताहरू सुन्नेछौँ। हस्।
को लागि यो कलमको बारेमा र यो कार्यक्रमको बारेमा त हाम्रा साथीहरूले र दाजुहरूले, हाम्रा अग्रजहरूले प्रकाश पारिसक्नुभयो। आयोजकहरूबाट पनि हजुरहरूलाई धेरै नै चाहिँ थाहा भइसक्यो। अब म कवितामै जान्छु। मेरो यो छैटौँ कविता हो, आमा। आमा, हामीले पत्ता लगाउनु छ ती किताबहरूलाई, हामीले पत्ता लगाउनु छ ती किताबहरूलाई जुन हाम्रा साथीका दर्दनाक घाउहरूमा मलम मिल्छन्। हामीले खोज्नु छ ती दिनहरूलाई जुन इतिहासका पानामा समेटिन नसकेर अत्तालिएका हुन्छन्।
हामीले बोल्नु छ ती मान्छेहरूसँग जुन हाम्रा साथी भनेपछि भुरुक्क हुन्छन्। हरेक कुरामा रङ्ग छादेर लेख्ने कलमलाई मैले समाउनै छाडेको छु। जो असह्य पीडा बोकी आफ्नो दबाई अरूलाई दिन्छ, मैले त्यसको कविता कोर्ने गरेको छु। आमा, तपाईँले सारेको बिरुवामा मैले गोडमेल गरी पानी हाल्न पाएको छु। हामीले डोर्याएको बाटो मुलुकले हिँड्ने अवसर पाएको छ। हामीले कुल्चिएको माटो सपुतले गर्व गर्ने बेला आएको छ। हामीले हानेको तारा संसारबाट विलिन भएको छ, त्यसको प्रतिस्थापनामा एक नयाँ युग आएको छ। हामीले ठिक समयमा जन्म लिएछौँ। आमा, माटोमा रगत र पसिना रोप्ने हामीले वचन दिएका छौँ। हामीले आँसुलाई आँखामै केन्द्रित गरेर संसारलाई हँसाउँछौँ। हामीले मुखमा पट्टी बाँधेर कार्य गर्छौँ, रुने हाँस्ने मुटु छामेरै चाल पाउँछौँ। हामी आगोका मानव हस्ती हौँ, पात पतिङ्गरलाई जलाउँछौँ, जलेको सलेदोसँग हात मिलाउँछौँ र समष्टिमा एक भई देशको विकास गर्छौँ। हामीलाई हेप्नेका सपना नासिए, हामीसँग काँध जोड्नेका दिन उकासिए। हामीले पर्वतलाई धोएर बसन्त ल्याएका हौँ। हामीले ज्यानलाई छोडेर गणतन्त्र पाएका हौँ। यसको सम्मानको लागि गणतन्त्रलाई दिगो रूप दिन हामी चाहन्छौँ। ती हातहरू जसले उठाउँदैनन् देशलाई, ती साथहरू जुन जुट्दैनन् देशमै, सच्चा नागरिक हुँदैनन् जो गाभ्दछ देशलाई परदेशमै। हरेक दिन म उदिनिँदा अँध्यारो हटिरहेको पाउँछु, उसले खट्टाएका रातहरूलाई टकटकाएर दिन ल्याउन सघाउँछु। यो सानो च्यादरभित्रबाट मृदुल मुस्कान हाँस्ने म माटो हेर्न रुचाउँछु। त्यसैमा म मेरो आमाको वास्तविक स्वरूप पाउँछु। खोलाले कुर्कुसी मारेका बगरहरू पल्टाएर कुनै कन्दमूलको खेती अपनाउनु छ भने पहिला बगरमा भेटेका लासहरूलाई मुचुल्का उठाएर केस फारम भराउनु, त्यसपछि मात्र तिमीले तिम्रो खनेको बगरमा आलु खेती लगाउनु। बाँसको दलिनमाथि चोयाले छापेको छपानमा ढोडको धुवाले रङ्गिएको गन्ध सुँघी कुनै अपरिचित किराले दलिन काट्छ भने दलिन झिकी साट्नुको अप्ठ्यारोमा तिमीले घर जल्यो भनेर पिर नगर्नु, किराले काटेको दलिन फेर्नु थियो बेस गर्यो भन्नु। पुरा घर बनाउन नसके पनि दलिन चाहिँ नयाँ फेर्न लगाउनु, त्यसपछि मात्र तिमीले तिम्रो खनेको बगरमा आलु खेती लगाउनु। उपियाँ र उडुसले लपेटिएका थाङ्नालाई औषधिका महँगी र सुकानका बेफुर्सदीले तिमीले तिम्रो थाङ्नामा सुत्न नपाए पनि थाङ्नाको मूल्य भने थाहा पाइराख्नु। त्यसपछि मात्र तिमीले तिम्रो खनेको बगरमा आलु खेती लगाउनु। चौपायाले कुल्चिएको ढाडमा नुनचुक दलेर मलमपट्टिको बहाना अपनाए तापनि दल्नेको हातमा साह्रो पीडा बिजाएर अस्पतालमा भर्ना गर्दा डाक्टरको अनुपस्थितिमा उसको हात काट्नु पर्ने देखिन्छ भने नुनचुक दलेको ढाड जस्ता तस्तै भेटिन्छ। त्यतिखेर तिमीले तिम्रो आलु खेतीमा मल हाल्न थाल्नु। आलु बगरमा गाडेको लासहरूलाई ठ्याक ठ्याक पत्ता लगाउनु, लासको परीक्षण गर्न प्रयोगशाला पुर्याउनु, घाटको वैद्य र मेडिकलका डाक्टरहरूलाई पहिले संवाद सुनाउनु, आलुका दाना खान सिर्जेका मानव मूर्तिका खासीहरूलाई प्लास्टिकको चस्मा र भोगटेको बोक्रे टोपी लगाएर टोपीको टुप्पामा बत्ती बालेर टोपी तानी सहर घुमाउनु। त्यसपछि मात्र तिमीले तिम्रो खनेको बगरमा आलु खेती लगाउनु। आलुका टुसाहरूलाई टुसु टुसु राख्नु, टुसा खाने मुसाहरूलाई टुक्रा टुक्रा पारेर काट्नु। यदि मुसा काट्न सक्नुहुन्न भने तपाईले तपाईको घरको बिरालोलाई डाक्नु। त्यसपछि मात्र तिमीले तिम्रो खनेको बगरमा आलु खेती लगाउनु। सम्बन्धित जनावर पनि एकदम अब निच छुनै नहुने भन्छन्, सुँगुर। सुँगुरहरूको बारेमा मैले कविता लेखिरहेको छु यसमा। अब मलाई लाग्यो तिनीहरू पनि मेरो कवित्व भाव बुझेर चाहिँ नि उनीहरू पनि मलाई चाहिँ कविता लेखिदिए, हाम्रो पनि कविता लेखिदिनु पर्यो भनेर एक हुल सुँगुरहरू आए। रातको बिचमा मैले कसरी चाहिँ काहीँ जानै सकिनँ, भाग्नै सकिनँ, हुन्छ बाबा भनेर मैले सुँगुरहरूलाई बिदा गरेर पठाएँ र यो कविता लेखेर मात्रै मुक्ति पाएँ भन्ने मलाई लाग्छ। सुँगुरहरूको छोटे नीति रे। सुँगुरका आँखाहरूले गडेउलाको अभिशप्त हिँडाइहरूलाई देख्न सक्दैनन्। अक्सर गडेउलाहरू नाकका फोराबाट भित्र पसी उपल्लो दुलो हुँदै बाहिर निस्कन्छन् र माटोकै आहालमा रहन मन पराउँछन्।
सुँगुरहरू माटोमाथि रहेका बिष्टा मात्र बुत्याउँदैनन्, माटोलाई उधिनेर छरपष्ट पनि बनाउँछन्। रागले फैलिएका हर बखतका बड्कौलाहरूलाई ठुँडो बनाएर ठुँडो नुहाएर मुखमा पार्न उद्यत देखिन्छन्, जबकि गड्यौला एकपछि अर्को माटोमा लिप्त रहने प्राकृतिक हली हर बखत विलीन रहन्छ। पोटाएका पेटहरूबाट फाल्तु खाद्य सामग्री तल झार्न नपाउँदै ठुँडले उभिन्डिएको माटो सहितको बेर्ना बुत्याउन गड्यौला भन्दा कम्ती उपयोगी देखिँदैनन्। हल्का गोरु दाँजे झैँ जमिनलाई खनजोत गरी माटोको बुनोटलाई मलिलो र उर्वरा बन्न लगाएर कीट र पतङ्गलाई क्षणभङ्गुर अवस्थामा माथिल्लो तल तलको माथि उल्टाएर आफूलाई बडी बिल्डरको सर्जकमा परिणत गराउँछन्। पर्वतको साँघुरो चेपाबाट पलाएका आँकुरहरूलाई जरैदेखि खिपेर आफ्नो भोजन बनाई जिब्रोको मिठासमा स्वाद लिँदै बीचको संसारमा लेससम्म मेटाएका देखिन्छन्। हाँडीबेलको गेडालाई नचपाइकन निलेर जस्ताको तस्तै फाल्तु खाद्य सामग्रीमा शरीरबाट बाहिर त्याग गर्दै बिष्टाको बेर्ना उमारी रुखको रूप धारण गरी छारी लिने सुँगुरहरूको शुभ लाभ गरेका सुनिन्छन्। खोलाको किनारलाई सिरानी बनाएर आफ्नो शरीरको कुरोलाई पुरा नचाउँदै कोशी पारीका टापुहरूमा रुख उमार्नका उद्देश्यले भालेको डाँको छोड्दै सुँगुरहरू वनमा पसेर बनेलका रूप धारण गरेका सुनिन्छन्। कालोलाई सेतो र सेतोलाई चम्किलो वर्ण रक्त वर्णाकारका चमक देखाउन र आफ्नो जातित्वमा बनेल बताउन उनीहरू समुद्र बीचको टापुमा सेक्सपियरका जादुमय कथा लिन दौडिरहेका देखिन्छन्। आफ्ना जिन्दगीलाई सियोको टुप्पामा उद्यौँ भन्दै पानीभित्र र पानी बाहिर बस्न सक्ने उभयचरलाई आहार बनाएर सुँगुरका अवस्था र छोटे कार्यपनले आफ्नो नीति र तय गरेको बुझिन्छ। हस्। एम बनाएर चुलोमा लगी जलाए। दाउराको सोला एम बनाएर चुलोमा लगी जलाए। बस खाना तयार भयो। मैले मेरै जीवन सकाएँ। चेले चिनाएको सन्देश बल्ल मैले बुझ्ने मौका पाएँ। कैयौँ मासुका टुक्रा चाख्दैछन् आफूलाई नै काटेको दर्द र पीडा रोकी। कैयौँ सिटामोलको भारी बोक्दैछन्, आउँछ तिनीलाई ज्वरो रुगा अनि खोकी। रातो दिन निष्फिक्री चिहान खनिरहेछु, खै किन कति दुख्दैन यो मन, अझै हौसला मिलेको छ, जिउँदै जलाउनु पर्छ पो भन्छन्। म के का लागि बाँचिरहेछु त्यो कुरा म आफै खोज्न थालेको छु। जुन जनताको काम गर्दछु त्यसैमा डुबिरहेको छ यो मन। जुन दिन यो देशले मुहार फेर्ला त्यो दिन जरुर खुसी देखिनेछु झन्। भत्किएको पार्टी जस्तो छ आज हाम्रो यो घर, भत्किएको पार्टी जस्तो छ आज हाम्रो यो घर। छिमेकीको धुरी उठाउन लागि परेको छ। बुझिन्न कुरा के हो बहुतै गर्दछ चुच्चे नक्साको गन्थन, त्यो पनि नेपाली नागरिक नै हो रे, विदेशीको इसारामा पो चल्छ भन्छन्। म पीडित वर्ग छैन, जे जति धन कमाएको छु त्यो तिमीहरू नै हौ। रङ्गले रूप परिवर्तन गर्छ भने म हरियो छ नेपाल भनिदिन्छु। यदि मेरो नाङ्गो छातीमा फायर गर्दछौ भने म एक्लै आकाशमा तोरी फुलाएर छरिदिन्छु। त्यतिखेर मेरो आमा बाबुले सम्झनेछन्, बल्ल मेरो छोरो शहीद भएर जन्मिएछ भन्छन्। हस्। चर्केको भित्तो, चर्केको भित्ताभित्र पसेको किराले गाई गोठमा गोबर सोर्दैछ। गोब्रे प्वालबाट हात मात्र देख्दा मन जति तमतमाउँदिलो लागे पनि राक्सिङ डाँडाको फेदीबाट बत्ती बालेको जुनकिरीले गोठमा बास बस्न पुग्दा उज्यालोको साइत झुरेको जुनेलीले जुगौँदेखि थाहा पाएको छ। गोबर सोरेको हातले हात जोडेको राजतन्त्रले नफर्काएर गणतन्त्र आएको छ। आमा हेर्नुहोस् त, हाम्रो रगत र पसिनाको मात लागेर गणतन्त्र धर्म आएको छ। जङ्गल चर्नेले छायालाई साथी बनाए, बन्दुकको नालमा टाउको बिसाएर भोकमा राग र प्यासमा आगो ओकलेर सुकेको खरको झुप्रोबाट साई जुराउँदा अन्यकोटको घटना घटाए, ढुङ्गालाई बयर सम्झी शीत चाटेर घाँटी भिजाई प्यास मेटाए। बाबा हेर्नुहोस् त, तपाईसँग पैसा माग्नेले घर बनाए। फुटेको सिसाबाट चर्केको भित्तो हेरिरहेको थिएँ।
सिसामा भित्तामा रगतका टाटा र बमले छिर्केका दृश्य यथावत थिए। भित्तो घरिघरि सिसामै देखिन्थ्यो। रोल्पामा घाँस कुटेको साथीले उसैसँग बास माग्न आउँदैछ। दिनको भोको साथी चर्केको भित्तो हेरी भोक मेटाउँदैछ। फर्केको पीठबाट तर्केको पसिना काटी भरियाले भारी ल्याउँदैछ। भारीले रङ्ग बदलेको वस्त्र शरीरमा टाँसिएर भरिया ठस ठस गरी कन्याउँदैछ। विदेशी भन्छ यो नेपाली कति गनाउँछ। काँपिरहेको शरीरले बाफिरहेको ओस खेपी उसभित्रको आँत हरहराउँदैछ। पानीको प्यास र भोकको घाँस भारीको मात्रासँग हराउँदैछ। नाङ्गिएका आङ छोप्न फ्याँकिएका फ्याङ्ला फ्याँकी हरेक दिन फेर बदल्न अन्कनाउँदैछ। आमा हेर्नुहोस् त भरियाले भारी यतै ल्याउँदैछ। हरितकणबाट अस्तित्व हरण भएर सिख्रो रुखले पात पलम मगाउँदैछ। गाउँबाट गणतन्त्र बोकी बेपत्ता भएको मान्छे फर्केर घर चलाउँदैछ। मैले हेरेको सिसाबाट उसले हेर्ने रुचि राखेछ। चर्केको भित्तो हेर्न उसलाई पनि साइज झुराएको छ। हस्, तपाईँहरू हामी नउठिकन यो देशमा केही पनि भएन। त्यसकारण हामी उठ्नु पनि पर्यो, जुट्नु पनि पर्यो। शान्तिले आकाश छाएन, धरतीले शीतल पाएन, नउठी हामी भएन, अधिकारको जरै रहेन। रोपेथ्यौँ हामीले यही देशमा फलोस् फुलोस् भनेर, टिपेछ काल आएर उम्रन नपाई लगेछ। कर्णाली र कोशीमा फ्याँकेका हामी शहीद हौँ, लासा हाम्रो ढले नि हामी त अझै जीवित छौँ। रगतको मूल्य लिइछाड्छौँ, दैव संजोग पारेर नेपाल सफा राख्नेछौँ। अज्ञानता फालेर चाल पाइल अगाडि साथी सङ्गी मिलेर शोषक राख्दै राख्दैनौँ कुचोलाई बढारेर। पूर्व पश्चिम किनारमा चीन भारत नेपाली निवासी काठमाडौँमा आएर बेचन सधैँ केरावासी। थाप्दा कहिले पाएनौँ कुहिएको अन्न मन्नीमा, हर्ताकर्ता उन नै दौडन्छौँ बेकार ठन्डीमा। नपुग्दो हामीलाई के पो छ खनी खोर्सी गरेमा, सुतेर खेती सप्रन्न विदेशीको भर परेन। हस्, नमस्कार। आजको कार्यक्रम जहाँसम्म लाग्छ हाम्रो एउटा संस्था थियो, हामी संस्थामा आबद्ध भएको मान्छे नै हो। संस्था थियो तर संस्थाले गर्नुपर्ने हो। आज हामी व्यक्तिले गर्दैछौँ, त्यो केही फरक पर्दैन। संस्थाले गरेन भनेर हामीलाई चाहिँ नि दुखेसो पनि छैन। तर के हो भने हामी कति सक्षम छौँ, मुख्य कुरो हामीमा यो कति प्रकटीकरणको चाहिँ नि प्रभाव देखा परिरहेको छ, हामी कति सक्षम छौँ। अनि होसियारको जरुरत पनि यहाँ छ कि हामी यस्तो बार बार चाहिँ पाइला पाइलामा चाहिँ कसरी खुस्किन्छौँ। हुँदा हुँदै पनि गर्न नसक्नु, सामान नपाउनु, व्यक्ति नपाउनु, हामीलाई चाहिँ उपेक्षित भावले चाहिँ हेर्नु, हामीमा एउटा चाहिँ नि सजगपनको चाहिँ जरुरत देखिरहेको छ। यो कविताको चाहिँ यो जुन अहिले ब्यानर शीर्षक छ कलमकोर भन्ने, त्यो मैले नै चाहिँ रचना गरेको हो। यसमा के हो भन्ने कुरा चाहिँ नि त्यो कलमकोर भनेको गाउँका गरिबका दुःखहरू, पीडाहरू, व्यथाहरू बोल्ने, त्यसमा कुनै भेद छैन, न वर्गमा छ, न जातमा छ, न विचारमा छ, कुनैमा पनि भेद छैन। एउटा विचार मिल्छ सबैको, हामी सबै एक हौँ। तर विचार मिल्दैन, अचार हाल्दाखेरि पनि विभिन्न चाहिँ नि हामीले चाहिँ भावहरू खेप्न पर्छ, हामीले पीडाहरू खेप्न पर्छ, व्यथाहरू खेप्न पर्छ, बोलाइहरू फरक हुन्छन्। विचार मिल्यो भने हामी हस् भन्छौँ। हो, आज म सुरु गर्दैछु श्री गणेशाय नमःबाट। श्री गणेशाय नमः, श्री सरस्वती नमः, विद्या आर्जन धैर्य धारण धन आर्जन बाँच्ने कारण, गणेशाय नमः भक्ति भावना, सरस्वताय नमः श्लोक वाचन। धूप दीप चम्मर घण्टा ईश्वरको है यो। धूप दीप चम्मर घण्टा सजावट रहिरहोस्, ईश्वर तिमीले बास गरी घर पनि मन्दिर भइरहोस्, मनमा लागोस् प्रभुको भक्ति बढी गरी ध्यान, फलोस् फुलोस् शुभकामना इन्द्रिय बसमा ज्ञान। चढाउ भेटी विचार नै हो, राखौँ कृतिकै नाम, भाव रहोस् प्रभुमा सदा मन मस्तिकै छ सम्मान। धन दौलत सम्पत्ति छन् कति दिह राख्दछु म सोच विचार, देऊ मलाई चाहिन्न अरू केही तिम्रै हृदयको भाव उदार। आज तपाईँहरूको भाव उदार हुन्छ भने भोलि म अवश्य पनि यस्तो कविताहरू म लिएर आउनेछु। हस्, अब म सुरु गर्छु। तैँले के ल्याइस् भन्नुहुन्छ, घरबाट गयो तैँले के ल्याइस् भन्नुहुन्छ। मैले पनि केही पनि ल्याएको छैन, गाला ठटाइदिनुहुन्छ। किन भने नोज फर न्युज भन्ने तैँले पढिनस्, सुँघेर पत्ता लगाउनु रे न्युज भन्ने कुरा हो। हामीलाई चाहिँ नि यस्तो चाहिँ नि शिक्षा थियो। त्यसकारण हामीले चाहिँ घरबाट चाहिँ नि जाँदाखेरि अफिससम्म सुँघेर चाहिँ जानुपर्ने न्युजको लागि, अनि अफिसबाट आउँदाखेरि पनि घरसम्म सुँघेर आएर चाहिँ न्युज लेख्नुपर्ने, त्यो बाध्यता थियो हामीलाई। त्यसै सिलसिलामा आधारित यो एकजना महिला दिदीको कविता हो अनि उहाँमा घटेको वास्तविक घटना हो। अब यो म हजुरहरूलाई सुनेर सुनाउँछु कवितामा, उहाँहरूले तपाईँहरूले नै विचार गर्नुहोला, मनन गर्नुहोला। आधी आकाश उधारेर कविताको शीर्षक छ। चोयाको मान्द्रामा भेरिएको जीवित आत्माको सजीव लासलाई बेहिसाबसँग फ्याँकेर उसको बाबुको मृत्युसँगै उनको आमाको पेटमा भाइको सञ्जीवनी भ्रूण रहन गएको थियो। हो, उनको बाबुको खसोखास हत्या भएको थियो। हत्या गर्नु पूर्व उनी चोयाको मान्द्रामा होस हवास हराएको नाडीको धड्कन र मुटुको व्यथाले मात्र आफ्नो अस्तित्व छोड्न नसकेको वर्ष दिन अघि पाकेको काँक्राको बिया टाँसिए जस्तो लिप्सा लिएकी थिइन्। सालिना उनकी आमा बग्छिन्, सोही थियो शिशुको बाबु जो दिदीको अघिल्तिर पुरमपुरा परिचित छ। उनी अझै बग्छिन्, होइन म चिन्न सक्दिनँ। बत्ती निभेको थियो। बत्ती निभेको अँध्यारो कोठामा एक्कासी आँधी बेरी आयो। मलाई मेरै कट्टी मुनिको वस्त्रले पुरै शिर ढाक्यो। अरू ककसले कुन्नी कसरी के के गरेर उनी सरासर बग्छिन्। उनका श्रीमानले नै उनलाई बलात्कार गरेर आत्महत्या गरी मरे। चरिएको भित्ताभित्र, चर्किएको छातीभित्र छड्किँदा छड्किँदैको भातलाई दाबिलाले उजिनेर औँलाको थिचाइमा सीताको माड मासिने गरी चुरो नमरेको बाहनामा भातेले भात घिचे जस्तो उनको सर्वाङ्ग शरीर डर र त्रासले गर्दा पुरुष जातिको निम्ति सुम्पिएको थिइन्। कचहरीको मुद्दा नसेलाउँदै हातका पञ्चलादमीले उनका वस्त्रमा सशस्त्र अड्डा जमाउन आतुर देखिनु उनका श्रीमान बाहेक को नै होला र। आधी आकाश उधारेर बादल बेहिसाबसँग जुन दिन रविदेखि डढाउँछ, पोलाइका पीडाले नजिक पर्दा पनि हडबडाउँछ। उनका श्रीमानको हत्या हुनु पूर्व सोही थियो बलात्कारी पुरुष जो उनलाई पाए सजाउँछ। उनको गोबर सोर्ने हातले बारुद सोरिरहेको छ, उनको हातको बन्दुकको नालले बलात्कारी पुरुषको खोजी गरिरहेछ। मेरो कविताको शीर्षक छ खोसिएको हक। खोसिएको हक। सिनित्तै खौरेका बुलेटिनहरू तारबारको जालीभित्र सूचना पार्टीमा केन्द्रित हुन्थे। एकपछि अर्को त्यस ठाउँमा फेरिन्थे। हरेक वर्ष 18 देखि 35 वर्ष नकाटुन्जेल तिनीहरूले पनि कार्टुन बनाउँथे। घाँस काटेर भरिएका फारमहरू रत्ती टोकरीमा थन्किन्थे। हरेक स्टुडियोलाई धनी बनाएर रातारात घोकन्थे विद्या सिकाई। अक्षर मसिनो भएन भनेर सुगा रटाइको धन्ना तन्ना फाटुन्जेल मार्न लगाउँथे। यो कार्य अभिभावकका लागि केही समय त हर्षितै थिए। जब लोकसेवाको नतिजा निस्किन्छ उनीहरू पनि उस्तै देखिन्थे। भोकले व्याकुल भई खन्न नसकी खप्न नसकी पेट मार्नु परेको बेलामा बाँझो बारी खन्न लगाउँथे। जसो तसो दारा किटेर याकुल्लाले मिची मिची 4-5 कदम हुत्तेपछि ऊ काटेको डुगो घाममा परे झैँ ओइलाउँथ्यो। तरक्क पसिना चुहिएका निला निगाले औँला भित्रका हत्केलामा धर्सा हेर्दै आफ्नो भाग्य आफै ठम्याउन नसकी आफै चुकचुकाउँथ्यो। बाबु नेता भए काउकुती लगाउँछन्, आमा विदेश गए छोरा भनी बोलाउँछन्, घर ठुलो भए बहाल उठा भनी अराउँछन्, व्यापार धन्दा भए चौपट्ट हिसाब गराउँछन्, त्यति पनि नभए 8 कक्षामै फर्स्ट डिभिजन हाँक्ने बनाउँछन्। आज उसको भाग्य बिनसित्तमै फोका फुटेर हात सर्याउँछन्। कोदो बारीमा उठेका डल्ला हेर्दा भुटेका मकैका ठेट्ना त सानै देखिन्थे, तर पनि तिनीहरूलाई दाँतले छुँदैनथे। ओल्टाइ पल्टाइ गरेर थोती बुढीले काफल टोके जस्तो गरी आधा हर दरफराएर साँधेको गुन्द्रुकको ल्याग्रो मुखमा चल्मलाई र्याल ग्रन्थीलाई बाध्यतावश मुखमा थोक जम्मा पार्न लगाई ती मकैलाई सिधै पेटभित्र पस्न बाध्य तुलाउँथ्यो। तर पनि घाँटीभन्दा तल जान नसकी अड्केर उसका छोटा बुद्धिले पानीको लोटा खोज्न अल्तलाउँथ्यो। हातभरि गोबर लागेको मल बोकी हरेक बिहान रात खनाउँथ्यो।
पहाडको टाकुराबाट घाम नउदाउँदै आँखामा शीत टल्पलाउँथ्यो। आफू निम्न लागेको बत्ती भएर पनि देशलाई झलमल्ल उज्यालो बनाउँथ्यो। त्यसैले ऊ फौजीमा भर्ती भएको थियो। आज उसको मार्ग मेटिएको छ, हतियार बेचिएको छ, सपना चकनाचुर भएर बिलाएका छन्। रगत र पसिना मूल्यहीन भएको बेला चुपचाप नबसी एकीकृत रूपमा सशक्त सङ्घर्ष गर्न आज कलम लिएर अगाडि बढ्दैछन्। हस्। कलमकोर भनेर हो, उसैको झगडा हो। कलमको झगडा कोसँग भयो? तरबारसँग भयो। यो यसैको झगडा हो। किनभने यो शीर्षकलाई मैले प्राथमिकता दिइनँ भने म आफै अन्यथा हुन्छु। त्यसकारण चाहिँ यदि म चाहिँ नि कलम चलाउँछु भने यो शीर्षकमै चाहिँ नि मैले चाहिँ नि आबद्ध भएर चलाउँछु भन्ने मलाई लाग्छ। झगडा। घमण्ड भयो संसारमा ठुलो र सानो कर्दको, छुट्याउँथे जगमा ज्ञानी गुणी ऋषि महर्षिले मर्दको। दुई आपसमा बातचित गरी मान सम्मान शिष्टता, ठुलो सानो भेद राखेर छ शब्दमा घृणता। बल वीर र वीर बल दुई भाइ थिए मर्दन, थाप्छन् तिनी ठुलो हुन कभै नहटी गर्दन। यहाँ चल्यो कलम र तरबारको चकोर, एक से एक दुवै ठुला सानो बस्ने बस्नेको छ र। पक्ष पक्ष कलम विपक्ष तरबार बोल्ने वक्ता शीर्षक, घाउमा मलम लेख्ने कलम तरबार चलाउने हिंस्रक। पालो थियो कलमको पर्खी पँधेरी पानीमा, किरा फट्याङ्ग्रा कति हुन्छ नदेखिने आँखाको नानीमा। छानी चाली सफा शुद्ध पिउने पानीको मूलमा, राख्नु होस बैंसको जोस नलिनु तरबार भुलमा। जातक घातक सिद्ध छ कलमको तारमा, स्फूर्ति र होसियारको बीज छ कलमको तारमा। देखि तरबार उठेको भए होस त्यसै गुम्दछ, एउटा सानो तिनो कलमले कोमल प्रेम चुम्दछ। नसम्झ नहेर्नु कतै छ सङ्केत सखा पकै, यस्ता महापातकलाई बसमा लिई घुम्दछ कलम जताततै। के दिन दुखी दरिद्रका अल्छीको महाघण्टक, पिर्छ महावीर छ जो घट्छ दुःख सफाचट। पल पलमा खुन दिन्छ सब प्राणीमा बैगुन, यी कुरा बुझुन सब कलमलाई लोकले पुजुन। कोरेर धुलोट लेखिन्छ नाम जोमा छ ज्योतिष शास्त्रको ज्ञान, कदा कभै तक नगर्नु सानो अपमान कति हो तरबारको जान। विपक्ष तरबार तर प्लस बार तरबारले हान, छरेर रगत बढाउने सान, बैरीको मूल फुटाउने ज्ञान गर सबले तरबारको मान। मनटी झैँ नाची छप छप गाउँ, मेरो खड्गको सान मै जनाऊ, कलम फुच्चेदेखि टाउको कन्याउ, बलियो लोहाको तरबार बनाऊ। काट्छु सब चिज मुला र स्याउ, दापमा दापी अन्यथा नल्याऊ, कलमले त्यत्रो पार्छ कहाँ घाउ, कलमको बाउ तरबार बनाऊ। गुणीको दास बैगुणीमा बदमास, दैत्य र दानव शत्रुको नाश, अब ढली जान्छ धरतीमा लास लास, कलम छेसकोमा के होला त्यो साहस। लेखेर मेटे जस्तो कहाँ हुन्छ, कलमको भन्दा तरबारमा गुण छ, रिपुको भाव तरबारले सुन्छ, नउठौँ भने हिमाल रुन्छ। रहे त देश रहँदा म बेस, काट छाँटको आँट तरबारमै रहेछ, यो बिना धरतीमा गन्जागोल भएछ, नसकिने कलम भागेर गएछ। फुल छ जहाँ भमरा त्यहाँ तरबार कहाँ वीरको हातमा, कलम कस्तो एउटा सिङ्का जस्तो निर्बलको गोजीमा खुसुक्क बस्दो। बस्छ शत्रुको काल आई नाङ्गो तरबारको धारमा, सम्झमा कुराको जालो भाइ लाग्छ कलमको तारमा। देवी चढ्छिन् चण्डी पढ्छन् दुर्गा भवानी वर्षमा, मान मर्यादा राख्दछन् ढोकी विजया दशमीको हर्षमा। नेपालका वीर राजा पृथ्वीको शासनकालमा, तरबारको मान कहाँ नहुँदो 1919 सालमा। त्यस्तै राणाको 104 वर्षको त पर्वमा, पुज्दथे कति नटुटाई रति कलमको जिन्दगी नर्कमा। हतियार चलाउन मतियार चाहिन्छ, एउटा म्यानमा दुईटा कहाँ पाइन्छ, कलम जस्तो खाजा कहाँ म हुँ र, ढोकेर पुज्ने राजा नै हुँ र। देखेर कट्टी कहाँ मिल्छ सट्टी कहाँ साटेर लिन न त मान्छ रति, कलमको भन्दा मोल
कलमको भन्दा मोल नै छ कति, को गर्छ कलममा तरबारको खती। हराएर नास न कलमको चुचु, खड्ग बिना खडा मुटु छ ढौढौ। सिपाहीले सिके तरबारमा दम छ, बिना हतियार लड्ने के बुद्धि कम छ। बिना हतियार लड्ने सिपाही कुन हो, घट्टमा पिस्ने मकैको घुन हो। यो गुण कलमले कसरी देला, तरबार चलाउनलाई को गर्छ हेला। यस धरतीमा दुवैको काम छ, यो वाद विवाद दुवैमा महान छ। लेख्ने र छेक्ने बराबर राम्रो, सानो ठुलो भन्ने भेदभाव नराम्रो।
हस्, धेरै धेरै धन्यवाद हाम्रा,
सुचेली भन्ने एउटा किताब लेखेको थिएँ, त्यसैको आधार बनाएर यो एउटा मैले कविता वाचन कविता लेखेको छु। अब यहाँहरूलाई कस्तो लाग्छ सुझाव र सल्लाह दिनु होला। संवेगको सुचेली लेखेँ। संवेगको सुचेली लेखेँ। पञ्चायत देखेँ, बहुदल देखेँ, गणतन्त्र देखेँ, लोकतन्त्र देखेँ, जुन तन्त्र आए पनि गरिब दुखी नभएको देखेँ, गरिबमुखी नभएको देखेँ। जलस्रोतको धनी देश अन्धकार देखेँ, कृषि प्रधान देश भोकमरी देखेँ, मसानका मुर्दा जागेको देखेँ, देश खान लागेको देखेँ। त्यसैले मैले संवेगका सुसेली लेखेँ। शहीदको अपमान भएको देखेँ, भृकुटी र सीता नाम मेटेको देखेँ, नेपाल आमा छातीमा टेकेको देखेँ, बुद्ध पनि रोएको देखेँ। यस्तै यस्तै देखेर यो संवेगका सुसेली लेखेँ। इराकमा नेपाली रेटिएको देखेँ, कति चेलीबेटी बेचिएको देखेँ, कति अपहरण भएको देखेँ, कतिलाई जलाएर फालेको देखेँ। आफ्नै देशमा शान्ति र सुरक्षा नहुँदा यो संवेगको सुसेली लेखेँ। गरिब देशको धनी बजेट देखेँ, पजेरो प्राण चढ्ने देखेँ, दिशा लाग्दा विदेश गएको देखेँ, देशको ढुकुटी मासेको देखेँ। यस्तो देख्न नसकेर संवेगको सुसेली लेखेँ। यो सतीले सरापेको देश, यो सतीले सरापेको देश, यो आँखाले धेरै चिज देखेँ। मरेपछि सम्मान र तकमा पाउने देशमा मैले पनि पाइहाल्छु कि भनी हतार हतारमा यो संवेगका सुसेली लेखेँ। धन्यवाद।
धेरै धेरै धन्यवाद कृष्णबहादुर विष्टज्यूलाई, कविवर हुनुहुन्छ उहाँ। अब दोस्रो सेसन सुरु गर्न गइरहेको छु।
कलमबाट अभिवादन र माया पाओस्। पवित्र नदीको निर्मल पानी जस्तो सल्ल बग्ने सक्ने होस् कवि, सदा होसमा रहोस् कवि, कहिले पनि नहोस् बेहोस। सदा होसमा रहोस् कवि, कहिले पनि नहोस् बेहोस। कवि यस्तो होस्, नदीको बीचबाट पनि पौड्न सक्ने होस्। कवि यस्तो होस्, नदीको बीचबाट पनि पौड्न सक्ने होस्। सबै स्रष्टामाझ ऊ छाओस्, तब त उसले नै माया पाओस्। एकाग्र होस् कवि, कसै सामु कलङ्कित नहोस्। एकाग्र रहोस् कवि, कसै सामु कलङ्कित नहोस्। कुना कुनाबाट पनि सद्भाव र माया छरिरहोस्। कुना कुनाबाट पनि सद्भाव र माया छरिरहोस्। बादललाई ढाक्न सक्ने, पानी पार्न सक्ने होस् कवि। बादललाई ढाक्न सक्ने, पानी पार्न सक्ने होस् कवि। ताराको डोब जस्तै सबैमा छाओस् कवि। ताराको डोब जस्तै सबैमा छाओस् कवि। सूर्यको किरण जस्तै सबैतिरबाट उज्यालो छाओस्। सूर्यको किरण जस्तै सबैतिरबाट उज्यालो छाओस्। सबको हृदयभित्र त्यो कविले माया पाओस्। मान्छे मान्छे बिचको मनमुटाउ मेटाउन सकोस्। मान्छे मान्छे बिचको मनमुटाउ मेटाउन सकोस्। कविकै कविताबाट मिठास बोली सगरमाथामा छाओस्। कवि यस्तो होस्, असल कमसललाई कसी बनाओस्। ऊ सदा होसमै रहोस्, जीवनभर कहिले पनि नहोस् बेहोस। ऊ सदा रहोस्, जीवनभर कहिले पनि नहोस् बेहोस। धन्यवाद। अब मेरो खरानी पार जल्ने भए जलाएर, बरु फोरी देऊ खरानी पाए पार जल्ने भए जलाएर। शहीदको नाम गरी किन हिँड्छौ फुल चढाएर। शहीदको नाम गरी किन हिँड्छौ फुल चढाएर। त्यही फुलको फुल झिकी मूर्ति ढलाएर। त्यही फुलबाट फुल झिकी मूर्ति ढलाएर।
तब त लाज लाग्नु पर्ने हो, अब त लाज लाग्नु पर्ने हो, तै पनि पचाउँछौ। अब त लाज लाग्नु पर्ने हो, तै पनि पचाउँछौ। आडे पछि आगे पछि तिम्रो छोरीहरूलाई कति बचाउँछौ, दुधे बालकलाई समेत ऋण बोकाउँछौ। जति अपराध गरे पनि तिमीले अब कति लुकाउँछौ। पालै पालो गरी चुस्छौ आई जुगाले जस्तै, पालै पालो गरी चुस्छौ आई जुगाले चुसे जस्तै। सुकेको शरीर तिम्रो थियो, हेर आज कस्तो भयो, हेर आज कस्तो भयो। नेपाल आमालाई नरुवाऊ, तिमीले आँसुले अब पोल्दछ। बाहिरी आवरण नझल्काऊ, अब अरूले छाती खोल्दछ। बाहिरी आवरण नझल्काऊ, अब अरूले छाती खोल्दछ। बरु बचाऊ देशको माटो, बरु बचाऊ देशको माटो, शहीदलाई सदा मान। बरु बचाऊ देशको माटो, शहीदलाई सदा मान। कहिले नहिँड धरतीमा, नगर कहिले अभिमान। गाड बरु विमानस्थल, सीमास्थल, गाड बरु सीमास्थल सबैसँग हात मिलाई सच्चा काम गर देशको लागि, भइसक्यो अब ढिलाई। सच्चा काम गर देशको लागि, भइसक्यो अब ढिलाइ। धन्यवाद। अब मेरो छ कसले छोडेर जाने पाप र धर्मलाई, धन र दौलत खेत र बारी नलान्छ कमाई। आँगनमा छोरी घाटमा छोरा पछाडि मलामी, एक मान चामल छातीमा राखी पार्नेछन् खरानी। के लाने कसले छोडेर जाने एकेला घाटमा, ननाता आए आफन्त भए समाउने हातमा। न बाल भन्छ न युवा भन्छ पार्दछ जालोमा, जानु नै पर्छ एक दिन सबले आफ्नो पालोमा। नआउने कोही बिरामी हुँदा को आउँछ हेर्नलाई, मोठामा लगी सुताएपछि हतार छ बेर्नलाई। मोठामा लगी सुताएपछि हतार छ बेर्नलाई। औषधि मुलो न पानी पाए जिउँदामा हेला झैँ, औषधि मुलो न पानी पाए जिउँदामा हेला भई। मर्दानी एक्लै जन्मदा एक्लै को जान्छ साथमै, मर्दानी एक्लै जन्मदा एक्लै को जान्छ साथमै। धरतीले छोड्छ वायुले तोड्छ म पनि जानु छ, पाप र धर्म आफ्नो कर्म बेरेर लानु छ। आज कहाँ गयो अब के भयो कसलाई के थाहा, तैपनि आज मानवभित्र ठुलो नै छ डाहा, तैपनि आज मानवभित्र ठुलो नै छ डाहा। धन्यवाद। मेरो यो आठौँ। टाकुरीमा जन्मिएको छोरो लेख बेसी गर्दै हिँड्छु बनी सधैँ एकोहोरो, बाँचेको छु पहाडको तरुल भ्याकुल खाई, हिँडेको छु सबैसँग आनन्दले रमाई। किताब कापी भन्नु मेरो डोको नाम्लो साथमा, किताब कापी भन्नु मेरो डोको नाम्लो साथमा, दाउरा घाँस काट्नलाई हुन्छ आँसी हातमा, दाउरा घाँस काट्नलाई हुन्छ आँसी हातमा। घँगारोको लौरो टेकी हिँड्छु जङ्गलभरि, घँगारोको लौरो टेकी हिँड्छु जङ्गलभरि, बाघ भालु पिछा गर्छन् मलाई वरिपरि, बाघ भालु पिछा गर्छन् मलाई वरिपरि। बाँचेको छु हाँसेको छु स्वस्थ पानी पी, बाँचेको छु हाँसेको छु स्वस्थ पानी पी, शिकार गर्छु वन पाखामा आनन्द मन लिई। मेरो लागि संसार भन्ने टाकुरीको बास, मेरो लागि संसार भन्ने टाकुरीको बास, पौरखले खाएको छु उमारेर घाँस, पौरखले खाएको छु उमारेर घाँस। धन भन्ने चिन्ने छैन, धन भन्ने चिन्ने छैन, कहाँ प्रयोग हुन्छ, तलतिर धरती देख्छु माथि देख्छु जुन, तलतिर धरती देख्छु, माथि देख्छु जुन, संसार नै मेरो लागि जङ्गलको वन, संसार नै मेरो लागि जङ्गलको मन, आनन्दले रमाउँछु खुसी भई मन, आनन्दले रमाउँछु खुसी भई मन। धन्यवाद।
धेरै धेरै मिठा मिठा कविता सुने, झ्याउरे भाकामा पनि।
सम्मिलित थिइनँ। म भर्खर भर्खरै महालक्ष्मी साहित्य समाजमा, महालक्ष्मी साहित्य समाजमा पनि म आजीवन सदस्य हुँ र लालित्य सिर्जना समाजको यही ललितपुरमा महालक्ष्मी नगरपालिकाको पनि म उपाध्यक्ष भएर हालसम्म इमान्दारी र आफूले भ्याएसम्म मैले काम गरिआएको छु। हाम्रो वास्तविक के हो भने अब हामी सेकापछि अब म त 67 वर्ष भइसकेँ। अब त्यसले गर्दाखेरि अब आउने पिँढीहरूलाई यो कविता साहित्य अर्थात् यो मुक्तकहरू, लेख रचना वाचन गर्ने कार्यक्रमहरू प्रत्येक स्कुल स्कुलमा जाने, प्रत्येक यो लाइब्रेरीहरूमा र क्याम्पसहरूमा यो मासिक कार्यक्रम गर्दै जाने भन्ने हामीले सोच राखेर आखिर उद्देश्य पनि त्यही नै हो। यहाँबाट यहाँ मात्रै नभइकन अन्यत्रतिर पनि यसलाई फैलाउँदै जानुपर्छ भन्ने हाम्रो सोचाइ हो। त्यसो भएको हुनाले अब हामीले यसमा हाम्रो कुनै पनि यो साहित्यिक मौनहरूलाई हामीले छुट्टै एकल हामीले कतिपय कुराहरू ठाउँ ठाउँमा राख्यौँ। राख्दाखेरि पनि अलिकति आर्थिक अभाव हो, कविताको न किताब बिक्री हुन्छ न केही हुन्छ। यो साथीभाइले भन्नुभयो यो आफै लगानी गर्नुपर्ने हो। त्यसो भएर हामीले अब आउने पुस्ताहरूलाई अगाडि बढाउन सके, युवा वर्गहरूलाई पनि अब अगाडि बढाउने यो कार्यक्रम राख्नेछौँ भन्ने म यहाँहरूलाई जानकारी दिन चाहन्छु। अब स्कुल स्कुलमा हाम्रो लालित्य सिर्जना समाजबाट पनि स्कुल स्कुलमा कार्यक्रम र अनि अर्को कुरा म के पनि यहाँहरूलाई भन्न चाहन्छु भने अब अहिले।
पछि यो मैले यस प्रोग्राममा आएको हुँ। म really I heartily thanks ma'am Juman Kiran and the sir Balkrishna Shrestha सरलाई। म सधैँ नै मैथिली भाषामा नै सुनाउने गर्छु। आज पनि मेरो कविता मैथिली भाषामा नै हुनेछ। तपाईँहरूलाई नयाँ टेस्ट म अनुमति चाहे है सर। मेरो कविताको शीर्षक छ हम स्त्री। कहसँ पहिने हम सबगोटाके फेरसँ प्रणाम आ विवाह पञ्चमीके बहुत बहुत शुभकामना दऽ रहल छी। विवाह पञ्चमी अब जनकपुरमा हुनेवाला छ, हजुरहरूलाई थाहा होला है। सो त्यही भएर म हम स्त्री भन्ने नै कविता लिएर आएको छु। म स्त्री। त शीर्षक अछि हम स्त्री। हम स्त्री कखनो अम्बिका त कखनो चण्डिका। हम स्त्री कखनो अम्बिका त कखनो चण्डिका, कखनो सवारनी त कखनो संहारनी, कखनो जननी त कखनो हननी। हम स्त्री कखनो जननी त कखनो हननी, घरमे एक रूप त बाहर दोसर रूप, घरमे एक रूप त बाहर दोसर रूप, पेशामे किछु त परिवारमे किछु, पेशामे किछु।